नमस्कार, बेलुकी 6 बजेको प्रकृति मूल खबरमा सहकर्मी प्रेमकुमारी मगरसँगै म चेतन ओलीको तपाईँलाई हार्दिक स्वागत छ। तपाईँ यति बेला हामीलाई दाङ र आसपासका जिल्लामा 93.4 मेगाहर्ज, इन्टरनेट अनलाइन रेडियो प्रकृति.कम सँगै सल्यानको रेडियो कपुरकोट 106.7 मेगाहर्ज लगायत विभिन्न मोबाइल एप्लिकेसनबाट पनि संसारभर एकैसाथ सुनिरहनु भएको छ।
मूल खबर सुरु गरौं। अहिलेसम्म स्टुडियोमा प्राप्त प्रमुख खबर शीर्षकहरूबाट।
दाङको तुलसीपुरमा बजार व्यवस्थापन कार्य सुरु, ग लाइनमा एक साइड मात्रै पार्किङ गर्ने व्यवस्था। इपरका तुलसीपुरको हिरासतमा रहेका थुनुवाको मृत्यु।
देशभर 7,70,000 बालबालिका विद्यालय बाहिर। कांग्रेस कार्यसमिति बैठकको निर्णयबाट महामन्त्री द्वय गगन विश्व र सहमहामन्त्री मन्सुरमाथि कारबाही, पार्टी साधारण सदस्यताबाट समेत निष्कासित।
सरकारी कामकाजमा मातृभाषा कार्यान्वयन गर्न दबाव, राजतन्त्रको पक्षमा प्रदर्शनमा आउन भन्दै म्यासेज पठाउने व्यक्ति पक्राउ। गलत प्रविधिले सूचनाको हकको प्रयोगमा चुनौती बढ्यो।
र विदेश खबरमा थाइल्यान्डमा गुडिरहेको रेलमाथि क्रेन खस्दा 22 जनाको ज्यान गयो, 79 जना घाइते। खेल खबरमा 10औं राष्ट्रिय खेलकुदको पूर्व तयारी छिटो गर्न मुख्यमन्त्री कणेलको आग्रह।
अत्याधुनिक सिटी स्क्यान सेवा अब तुलसीपुरको सुलभ सिटी स्क्यान सेन्टरमा।
हजुर, वरिष्ठ रेडियोलोजिस्ट डाक्टर सुमन श्रेष्ठ तथा दक्ष अनुभवी रेडियो टेक्नोलोजिस्टहरूबाट
शरीरका विभिन्न भागमा भएका ट्युमर, क्यान्सर, नाक कान घाँटी, एपेन्डिक्स, मृगौला, अधिक टाउको दुखाइ लगायत सिटी स्क्यानको माध्यमबाट यकिन र अवस्थाको पहिचान सहित उपचार गरी ढुक्क रहनुहोस्।
पैसा र समयको बचतसँगै सिटी स्क्यान सेवाका लागि सुलभ सिटी स्क्यान सेन्टर, तुलसीपुर 6, घोराई रोड, हात्तीखोवा चोकदेखि 20 मिटर उत्तरतर्फ, तुलसीपुर, दाङ।
जुनसुकै बेला सम्पर्कका लागि फोन नम्बर 082590401, मोबाइल नम्बर 9748706011 र 9857840601।
अब मूल खबर विस्तारमा।
दाङको तुलसीपुरमा प्रहरीको हिरासतमा रहेका एकजना थुनुवाको ज्यान गएको छ। इलाका प्रहरी कार्यालय तुलसीपुरको हिरासत कक्षमा रहेका दङ्गीशरण गाउँपालिका 4 बैबाङ निवासी 25 वर्षीय रोशन चौधरीको ज्यान गएको हो। मृतकका बुबा कुबेर चौधरीका अनुसार प्रहरीले आफ्ना छोरालाई पक्राउ गरी मुद्दा चलाएको विषयमा ढिला गरी मात्रै जानकारी दिएको थियो। छोराको मृत्यु भएपछि मात्रै आफूलाई खबर गरिएको भन्दै यसबारेमा आफूलाई जानकारी नै नभएको उहाँले बताउनुभयो।
लागु औषधको सेवनमा समातेर ल्यायौँ भन्ने कुरा गर्यो के र हामीलाई त केही थाहा पनि भएन। हेर्नुहोस्, 3 दिन पछाडि यो मुद्दा दायर गरिसकेको मात्रै थाहा भयो। अहिले पनि अब मृत्युको अवस्थामा थाहा भयो हामीलाई।
कसरी यस्तो भयो भन्ने विषयमा के लाग्छ हजुरलाई? जस्तो कि हजुरको छोराको व्यवहार कस्तो थियो?
बाहिर हिँड्ने घुम्ने खवाइ लगाइमा कुनै किसिमको प्रब्लम थिएन उसको, न कसैलाई बिजाउँथ्यो न केही गर्थ्यो, त्यस्तो थियो।
छोरा कति हुनुहुन्छ हजुरको?
एउटै हो, त्यो बिहे भएको छ, छोरी छ। उसको न बच्चामा बिमारी परेको रेकर्ड छ, न कुनै डाक्टरको पेपर छ उसँग। हामी बच्चामा उसलाई खोकीको औषधि मेरो हातबाट औषधि नै खाएको थिएन, बच्चैमा खाएन। उसले अस्पतालको खोप बाहेक अरू केही नै थिएन।
बिरामी हुने अघि पछि स्वास्थ्यमा समस्या केही पनि थिएन?
त्यसो अघि पछि के भनौँ, हाम्रो भाग्य यस्तै हो कि के हो यस्तै। यो मुद्दा चलानी भइसकेपछि खबर पाउने, उतातिर अर्को कुरा मृत्यु भइसकेपछि खबर पाउने, गुनासो त धेरै छ नि। समयमा भइदिएको भए राम्रो हुन्थ्यो।
प्रहरीका अनुसार आज बिहान करिब 9 बजेको समयमा चौधरी 81 बेहोस भएपछि उपचारका लागि राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा लगिएको थियो। अस्पतालमा उपचारकै क्रममा बिहान करिब 10 बजेको समयमा चिकित्सकले उनलाई मृत घोषणा गरेका हुन्। इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रमुख डीएसपी होमबहादुर पराजुलीले चिकित्सकको भनाई उद्धृत गर्दै चौधरीको मृत्यु हृदयघातका कारण भएको जानकारी दिनुभयो।
हाम्रो लागु औषधको उता थिएन होइन, म्याद थप भएर अनुसन्धानकै क्रममा रहेको भाइ थियो। 81 फेन्ट भयो भन्यो, ढल्यो। त्यसै उत्तिखेर हामीले हस्पिटल पुऱ्याइयो। हस्पिटलमा उपचार क्रममा मृत्यु भएको, समस्या थिएन। अब डाक्टरले पनि सडन कार्डियक एरेस्ट भनेर भनेको छ मेडिकल उसमा। अब त्यहाँ उपचार गर्दा गर्दै बेहोस थियो अनि उ गर्दा गर्दै बित्यो। अब हार्ट एट्याक त होला नि डाक्टरले अब गर्ने 81 अब त्यस्तो बिरामी थिएन। अनि हामीले प्रत्येकचोटि सबैलाई बिहान बेलुकी हामी सबैलाई दिउँसो जति बेला पनि सोध्छौँ, कोहीलाई यसो गाह्रो भयो भने भन्छन्, हस्पिटल पुऱ्याएको हुन्छ हामीले। उसले भाइले 81 बिहान चिया सिया खाएको, बिहान मैले साथ उसमा हेरे हो।
अब यसको प्रक्रिया के हुन्छ?
त्यो मुद्दा त हामीले अब सरकारी वकिल कार्यालय बुझाउँछौँ। सरकारी वकिल कार्यालय बुझाएपछि कानुनी राय भनेको सरकारी वकिलले दिने हो, राय आउला नि त।
प्रहरीका अनुसार मृतक चौधरीलाई गत मङ्सिर 28 गते दाङको तुलसीपुरको बस पार्कबाट 5.10 मिलिग्राम लागु औषध ब्राउन सुगर सहित पक्राउ गरी अनुसन्धानका लागि इपरका तुलसीपुरको हिरासतमा राखिएको थियो। घटनाको अनुसन्धान भइरहेकै बेला उनको एक्कासी मृत्यु भएको प्रहरीले जनाएको छ। अहिले पोस्टमार्टम पश्चात उनको शव आफन्तको जिम्मा लगाइएको प्रहरीले जानकारी दिएको छ।
पाल्पाको रिब्दीकोट गाउँपालिका 2 जोर्ती स्थित विश्वकर्मा मन्दिर नजिकै हिजो बिहान टिप्पर दुर्घटना हुँदा एकजनाको ज्यान गएको छ। तुलसीपुरको पाल्पा सिमेन्ट उद्योगबाट सिमेन्ट लिएर गुल्मीको मालिका गाउँपालिकातर्फ जाँदै गरेको ना 8 ख 36-5 नम्बरको टिप्पर सडकबाट करिब 250 मिटर तल खोलामा खसी दुर्घटना भएको प्रहरीले जनाएको छ। दुर्घटनामा ज्यान जानेमा अन्दाजी 35 वर्षीय केशव सुनार रहेको प्रहरीले जनाएको छ।
दाङको तुलसीपुर उपमहानगरपालिकाले बजार व्यवस्थापनको कार्यलाई तीव्रता दिएको छ। विशेष गरी तुलसीपुरको ग लाइन अन्तर्गत नगरपालिका रोड क्षेत्रमा हुने अस्तव्यस्त पार्किङलाई व्यवस्थित गर्न नयाँ व्यवस्था लागू गरिएको छ। सोही अनुसार आजदेखि ट्राफिक प्रहरी कार्यालय तुलसीपुरसँगको समन्वयमा ग लाइन क्षेत्रमा एक हप्ता एक साइड र अर्को हप्ता अर्को साइडमा मात्रै सवारी साधन पार्किङ गर्ने व्यवस्था मिलाइएको छ। बिहान 9 बजेदेखि बेलुका 6 बजेसम्म भने उक्त क्षेत्रमा चार पाङ्ग्रे सवारी साधन पार्किङको लागि पूर्ण रूपमा निषेध गरिएको छ भने दुई पाङ्ग्रे सवारी साधन पनि एक साइडमा मात्रै पार्किङ गर्न पाइने व्यवस्था गरिएको हो। यो व्यवस्थाले बजार क्षेत्रमा आवागमन गर्न सहज हुने अपेक्षा गरिएको व्यवसायी समेत रहेका स्थानीय दया गेवालीले बताउनुभयो।
यो जुन ट्राफिक जामको व्यवस्थापनलाई मैले एकदमै सकारात्मक रूपमा लिएको छु। यसले चाहिँ यो नहुँदाखेरि एकदमै अस्तव्यस्त सडक, आम साधारणलाई पैदल हिँड्नलाई पनि एकदमै गाह्रो भएको अवस्था थियो। अब जुन तरिकाले यो एक हप्ता एक साइड, एक हप्ता एक साइड गर्ने निर्णय गरेको छ, एकदम स्वागतयोग्य कुरा लाग्यो मलाई। यसले गर्दा चाहिँ यो जाम नहुने समस्या हुन्छ र हिँड्ने यात्रुहरूलाई पनि सहज हुन्छ र व्यावसायिक व्यापार गर्ने मान्छेहरूलाई पनि सकारात्मक नै हुन्छ जस्तो लाग्छ मलाई।
सेवा गराएर हुनुहुन्छ नि, उहाँहरू चाहिँ अब यहाँनिर आएर तपाईँको पसल अगाडि बाइक रोक्न पाउनु भएन भने त यहाँबाट फुत्किने सम्भावना हुन्छ होला नि त।
हजुर, त्यस्तो हुँदैन। यो दुवै साइड भएको कारणले गर्दा त्यति खास ठुलो रूप फरक पर्दैन होला। एक साइड मात्रै हुन्थ्यो भने एक साइडको साथीहरूलाई चाहिँ प्रभाव पार्न सक्थ्यो। तपाईँले भने जस्तै होइन, एक पार्किङ गर्न पाइएन भने जहाँ पार्किङ हुन्छ त्यहाँ गएर सेवा सुविधाहरू लिने त स्वाभाविक नेचर पनि हो। अब दुवैतिर हुने भएको कारणले गर्दा फाइदा बेफाइदा दुवै बराबर हुन्छ।
कार्यान्वयन गर्ने सवालमा सम्भावना कति हुन्छ?
सबै सहरहरूमा कार्यान्वयन भएको छ भने हाम्रो तुलसीपुर कार्यान्वयन हुँदैन भन्ने कुरा त त्यो एकदमै नसुहाउने कुरा हो। अरू ठाउँहरूमा भएको कुरा हो, अन्त चाहिँ लागू भएकै कुरा छन्। ठुल्ठुला सहरहरूमा, बुटोलमा हेरौँ, काठमाडौँमा हेरौँ, भएकै छन्। यहाँ पनि हुन्छ, यो राम्रो कुरा हो, स्वागतयोग्य कुरा हो।
यता यसैबीच तुलसीपुर उपमहानगरपालिका 5 स्थित शान्ति नमुना टोल विकास संस्थाका अध्यक्ष मदन धितालले नगरपालिकाले बजार व्यवस्थापनका सवालमा सकारात्मक कदम चालेको बताउनुभयो। उहाँले अब अस्तव्यस्त अवस्थामा पुगेको बजार क्रमशः सुन्दर र व्यवस्थित बन्दै जाने विश्वास व्यक्त गर्नुभयो।
यो एकदम सकारात्मक कुरो हो, त्यस्तो हुनु पनि पर्छ। अब यो बजार ठुलो भइसकेको छ, अघिको जस्तो बजार छैन। पार्किङले गर्दा सामान्य मान्छेहरू पनि हिँड्न नसक्ने अवस्था पनि भइसक्यो। त्यसले गर्दा यो पार्किङ व्यवस्थापन भयो भने यो बजारको पनि अलिकति रौनक आउने थियो र एउटा बजारको प्रेस्टिज इज्जत पनि रहन्थ्यो भन्ने उद्देश्यले यो गराइएको हो र यो एकदम सकारात्मक कुरो छ। यसलाई व्यवस्थापन गर्नलाई केही पनि छैन। यहाँ टोलवासीहरू जति हुनुहुन्छ, व्यापारीहरू यहाँहरू पनि विज्ञ हुनुहुन्छ, उहाँहरूलाई पनि थाहा छ। पहिलेदेखि यो अप्ठ्यारो परिआएको हुनाले यो गुनासो पनि आएको थियो। त्यसले गर्दा मेयर साहबहरूले यो कदम चाल्नु भएको छ नगरपालिकाले, अत्यन्त राम्रो छ। यसमा हाम्रो वडा सदस्यज्यूहरू, वडा अध्यक्षज्यूहरू सम्पूर्ण यसमा सहयोग गर्नुहुनेछ भन्ने मलाई आशा लाग्छ।
यता तुलसीपुर उपमहानगरपालिकाको उपभोक्ता हित संरक्षण शाखा तथा बजार व्यवस्थापन शाखा प्रमुख राजु श्रेष्ठले सुरुमा एक हप्तासम्म ट्राफिक प्रहरी र नगर प्रहरी मार्फत सवारी चालक र व्यवसायीलाई सचेत गराइने बताउनुभयो। उहाँका अनुसार सचेत गराउँदा पनि अटेर गरेपछि कानून अनुसार कारवाही गरिने बताइएको छ।
तुलसीपुर महानगरपालिका उपभोक्ता हित संरक्षण तथा बजार व्यवस्थापन शाखाले निरन्तर रूपमा गर्नुपर्ने बजार व्यवस्थापन कार्यमा यस गलाइनका दैनिक देख्ने क्रममा चाहिँ भिडभाड, अस्तव्यस्त सडक, एक्सिडेन्टहरू हुने भावनाले आज चाहिँ राम्रो कामको सुरुवात गरेका छौँ। 7-7 दिनको हामीले रोल क्रम मिलाएर एक साइडमा 7 दिन, एक साइडमा 7 दिन गरेर मोटरसाइकल पार्किङ व्यवस्था मिलाएका छौँ। यसमा चाहिँ सबै आम नागरिक, आम बुद्धिजीवी सबैले आफ्नो ठाउँबाट सहयोग गरिदिनु अनुरोध गर्छु।
भोलिबाट यतातिर पार्किङ गरेको देखियो भने के हुन्छ?
यस्तोलाई चाहिँ हामीले एक हप्तासम्म हाम्रो नगर प्रहरीको जवानहरू लगायत स्टाफहरूलाई चाहिँ खटाएर हामीले उहाँहरूलाई सिकाउने काम गर्छौँ। यसो गर्दा यता पार्किङ गरिदिनुहोस्, यो ठाउँ पार्किङ निषेध छ, 7 दिन यता गरिदिनुहोस्, 7 दिन यता गरिदिनुहोस्। त्यो लगायत हामी 7 दिनसम्म अवेरनेस कार्यक्रम चलाउँछौँ र ट्राफिक सरहरूसँग पनि कोअर्डिनेसन गरेर उहाँहरूलाई चाहिँ 7 दिनसम्म चाहिँ हजुरहरूले पनि फलो गरिदिनु पऱ्यो। र फिल्डमा हामी आफै पनि कर्मचारी भए पनि हामी आफै पनि बिहान साँझ दिउँसो टाइम मिलाएर हामी पनि रेखदेख गर्छौँ। र हाम्रो एउटा उपसमिति पनि छ, समितिले पनि बारम्बार अनुगमन गर्नेछ। 7 दिनसम्म पनि टेर्नु भएन, अनुगमन गर्न मान्नु भएन भने त राज्यलाई नै स्थानीय सरकारले नमानेको र राज्यलाई नटेरेको छाडा प्रवृत्तिलाई त कानुन सम्मतै कानुन कारवाही गर्नुपर्छ। त्यसको लागि कानुनमा जे उल्लेख छ त्यो अनुसार कारवाही हुन्छ।
तुलसीपुरको अलिकति बढी व्यस्त हुने सडक अथवा लाइन भनेको ग लाइन हो।
हजुर,
तपाईँले यहाँ त यो गर्नुभयो, यस्तो चाहिँ अलिकति वीरेन्द्र चोक अनि अन्य लाइनहरू पनि यस्तै देखिन्छ, त्यहाँ के हुन्छ?
अब हामीले पहिलो पटक यो ग लाइनमा सुरुवात गरेका छौँ। म यो उपभोक्ता हित संरक्षण शाखामा आइसकेपछि मेरो लक्ष्य नै यहाँको अस्तव्यस्त बजारमा चाहिँ गराउने थियो। त्यसको लागि कार्यान्वयन पक्ष अथवा निर्णय गर्ने पक्ष पनि हुन्छन्। हामीले मेयर साहब, उपमेयर साहब, हाम्रो संयोजक हुनुहुन्छ, प्रमुख प्रशासकीय अधिकारी लगायतको टिमले चाहिँ यसलाई चाहिँ राजु कसरी हुन्छ छलफलमा ल्याउनु पर्यो, यसलाई चाहिँ कसरी हुन्छ, चाँडो चाँडो अगाडि बढाउनुहोस् काम, एक्सिडेन्ट हुन लाग्यो, धेरै गुनासोहरू आयो भने भएपछि हामीले एउटा बैठक मार्फत निर्णय गराएर आजदेखि हामी सुधार गर्छौँ। आगामी दिनमा यस्ता गाँजा यस्तो यस्तो साँघुरो बाटाहरू अस्तव्यस्त सडकहरूमा हामी तत्कालै त्यहाँबाट गुनासोहरू आयो अथवा ठाउँको परिस्थिति हेरेर ठाउँ कहाँ राख्दा उचित हुन्छ त्यो अनुसारको हामी तुलसीपुर महानगरपालिका सबै ठाउँमा नै यो फुटपाथ व्यवस्थापन गर्ने लक्ष्यमा लागेका छौँ।
तपाई अहिले बेलुकी 6 बजेको प्रकृति मूल खबर सुनिरहनु भएको छ। खबरको सिलसिला जारी नै छ। रेडियो सुन्दै गर्नुहोला।
खुसीको खबर, तुलसीपुरमा नै पहिलो पटक निसन्तान तथा महिला प्रजनन सेवाका लागि अनुभवी तथा विशेषज्ञ डाक्टर श्रीसिया पोखरेल, डाक्टर शेखर थापा र डाक्टर सोमनाथ भण्डारीको विशेषज्ञ समूहद्वारा दैनिक रूपमा सेवा उपलब्ध भइरहेको छ।
उपलब्ध सेवाहरू: निसन्तान स्त्री तथा प्रसुति, गर्भ तुहिने तथा गर्भ नबस्ने सम्बन्धी उपचार र परामर्श, पाठेघर तथा स्तन क्यान्सरको स्क्रिनिङ, उपचार र परामर्श, IUI IVF सेवा, महिनावारी गडबडी तथा धेरै रगत बग्ने, तल्लो पेट दुख्ने, सेतो पानी बग्ने सम्बन्धी उपचार र परामर्श, अमेरिकन प्रविधिद्वारा पाठेघरको घाउ र संक्रमणको सेकाई थेरापी सेवा, साथै एक्सरे, भिडियो एक्सरे, अत्याधुनिक ल्याब र फार्मेसी सेवा।
थप जानकारीका लागि श्री निसन्तान तथा महिला स्वास्थ्य केन्द्र, तुलसीपुर 5, ग लाइन, दाङ। मोबाइल नम्बर 9762253231।
दृढ संकल्प, निश्चित सफलता। श्री निसन्तान तथा महिला स्वास्थ्य केन्द्र, सधैँ तपाईको साथमा।
विश्रामपछि प्रकृति मूल खबरमा तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर।
नेपाल उद्योग तथा व्यवसाय महासंघ तुलसीपुर नगर कमिटिले विपन्न र ज्येष्ठ नागरिकहरूलाई न्यानो कपडा वितरण गरेको छ। महासंघले तुलसीपुरको बस पार्क नजिकै रहेको प्रतीक्षालयमा आज एक कार्यक्रमको आयोजना गरी तुलसीपुर उपमहानगरपालिका 5 नम्बर वडाका 40 जनाभन्दा बढीलाई ब्लाङ्केट वितरण गरेको हो। नगर कमिटिका अध्यक्ष पदम पोखरेल जेठो कान्छुको अध्यक्षता तथा भूमि समस्या समाधान आयोग दाङका अध्यक्ष हुकुम बहादुर बस्नेतको प्रमुख आतिथ्यता र नेकपा एमाले दाङका सचिव श्याम डाँगीको विशिष्ट आतिथ्यतामा कार्यक्रम भएको हो। कार्यक्रममा विषयवस्तुबारे प्रकाश पार्दै अध्यक्ष पोखरेलले सामाजिक उत्तरदायित्व अन्तर्गत महासंघले उद्योगी व्यवसायीहरूको सहकार्यमा आर्थिक सङ्कलन गरी न्यानो कपडा वितरण गरेको जानकारी दिनुभएको छ। जाडो मौसममा विपन्न र ज्येष्ठ नागरिकहरूलाई केही राहत होस् भनेर तुलसीपुर 5 का विपन्न विभिन्न टोललाई लक्षित गर्दै आफूहरूले आर्थिक सहयोग जुटाएर कार्यक्रम गरेको उहाँले बताउनुभयो। साथै उहाँले यो कार्यक्रममा सहयोग गर्ने सहयोगी दाताहरूप्रति धन्यवाद ज्ञापन समेत गर्नुभएको छ। सो अवसरमा बोल्दै कार्यक्रमका प्रमुख अतिथि भूमि समस्या समाधान आयोग दाङका अध्यक्ष हुकुम बस्नेतले विपन्न र ज्येष्ठ नागरिकहरूलाई सेवा गर्नु मानवीय सेवा भएको भन्दै यस कार्यक्रमको प्रशंसा गर्नुभएको छ। महासंघका अध्यक्ष पोखरेलको अगुवाईमा विगतमा पनि यस्ता खाले विभिन्न सामाजिक कार्य हुँदै आएको बताउँदै उहाँले यस्ता उदाहरणीय कार्य गरेकोमा खुसी व्यक्त गर्नुभयो।
कार्यक्रममा नेकपा एमाले दाङका सचिव श्याम डाँगी, चेम्बर अफ कमर्सका केन्द्रीय सदस्य तथा तुलसीपुरका व्यापारी टोपबहादुर घरती, पत्रकार दीपक बोहरा लगायतले बोल्नु भएको थियो। कार्यक्रमको सहजीकरण महासंघ तुलसीपुर नगर कमिटिका महासचिव विमला शर्माले गर्नुभएको थियो।
देशभर 5 देखि 17 वर्ष उमेर समूहका करिब 7,70,000 बालबालिका विद्यालय बाहिर रहेको तथ्य सार्वजनिक भएको छ। तीमध्ये 50% बालबालिका कहिल्यै विद्यालय नगएका छन् भने बाँकी 50% बीचमै विद्यालय छोडेका छन्। राष्ट्रिय जनगणना 2078 अन्तर्गत नेपालमा शिक्षा र समावेशिता विषयक प्रतिवेदन सार्वजनिक गर्दै राष्ट्रिय तथ्याङ्क कार्यालयले उक्त जानकारी दिएको हो। प्रतिवेदन अनुसार विद्यालय नजाने वा बीचमै छोड्ने बालबालिकाको संख्या भौगोलिक रूपमा विकट जिल्ला तथा न्यून आय भएका सीमान्तकृत समुदायमा बढी देखिएको छ। विद्यालय बाहिर रहने जोखिम 5 वर्षको प्रारम्भिक उमेर र माध्यमिक तहमा प्रवेश गर्ने 10 देखि 14 वर्ष उमेर समूहमा उच्च रहेको छ। विशेष गरी कक्षा 5 पछिका वर्षहरूमा विद्यालय छाड्ने प्रवृत्ति उल्लेखनीय रूपमा बढ्ने देखिएको छ। प्रादेशिक रूपमा हेर्दा कहिल्यै विद्यालय नगएका बालबालिकाको अनुपात मध्य प्रदेशमा करिब 60% रहेको छ। त्यस्तै गण्डकी प्रदेशमा किशोरावस्था मुनिका विद्यालय बाहिर रहेका बालबालिकाको अनुपात 5% भन्दा कम रहेको प्रतिवेदनमा उल्लेख गरिएको छ।
नेपाली कांग्रेसका महामन्त्री द्वय गगन कुमार थापा र विश्वप्रकाश शर्मालाई पार्टी संस्थापन समूहले कारवाही गरेसँगै नेपाली कांग्रेस औपचारिक रूपमै फुटेको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा बसेको केन्द्रीय कार्य समितिको बैठकले गगन विश्वसहित सहमहामन्त्री फरमुल्ला मन्सुर लगायतलाई 5 वर्षका लागि निष्कासन गर्ने निर्णय गरेको हो। बैठकले विशेष महाधिवेशनको पक्षमा लाग्नेहरूलाई आफ्नो भूमिकामा फर्किन भनेको छ। भृकुटी मण्डपमा अलग्गै नेतृत्व चयनको तयारी चलिरहँदा सानेपामा बसेको केन्द्रीय समितिको बैठकले 3 जनालाई 5 वर्षका लागि साधारण सदस्य समेत नरहने गरी निष्कासित गरेको हो। पार्टी निर्णय विपरीत विशेष महाधिवेशन आह्वान गरेको भन्दै उनीहरूमाथि कारवाही गरिएको हो। पार्टीको 54% महाधिवेशन प्रतिनिधिले माग गरेको विशेष महाधिवेशनलाई व्यवस्था गरिएको भन्दै महामन्त्री द्वयले आह्वान गर्नुभएको थियो। तर थापा र शर्मा सहभागी केन्द्रीय समितिको बैठकले नै पार्टीको नियमित महाधिवेशन पुसमा सम्भव नभएपछि वैशाखमा सार्ने सहमति गरेको थियो। उनीहरूले उक्त समयमा फरक मत राखेका थिए। विशेष महाधिवेशन आह्वान गरेका थापा र शर्माले बन्द सत्रको हलले गरेको निर्णय नै अन्तिम निर्णय हुने भन्दै निर्वाचन समिति गठन गरी चुनावी प्रक्रिया अघि बढाएका थिए। पार्टी विभाजन रोक्न भन्दै विभिन्न चरणमा नेताहरू छलफलमा बसेका थिए। मंगलबार नेताहरूले 3 चरणमा छलफल गरेका थिए। आज बिहान मात्रै महामन्त्री द्वयले सभापति शेरबहादुर देउवासँग छलफल गरेका थिए। तर नेपाली कांग्रेसको केन्द्रीय समितिले गरेको महामन्त्री द्वयमाथिको कारवाही लगायतका निर्णयहरू विशेष महाधिवेशन हलले भने खारेज गरेको छ। विशेष महाधिवेशन हलबाट शेरबहादुर देउवा नेतृत्वको केन्द्रीय कार्य समिति विघटन भइसकेकाले त्यो समितिले गरेका सबै निर्णय विशेष महाधिवेशन हलले खारेज गरेको कांग्रेस केन्द्रीय सदस्य अजय बाबु शिवाकोटीले जानकारी दिनुभएको छ। विशेष महाधिवेशनलाई सम्बोधन गर्दै उहाँले विघटित केन्द्रीय समितिको नामबाट नै वर्तमान महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा तथा सहमहामन्त्री मन्सुरलाई 5 वर्षका लागि पार्टी सदस्य समेत नरहने गरी गरिएको कारवाही अनधिकृत भएको भन्दै खारेज गरिएको बताउनुभयो। केन्द्रीय सदस्य शिवाकोटीले विशेष महाधिवेशनबाट अनुमोदित पार्टी नेतृत्व नै आधिकारिक हुने दावी गर्नुभएको छ।
यसैबीच भृकुटी मण्डपमा जारी नेपाली कांग्रेसको दोस्रो विशेष महाधिवेशनको निर्वाचन कार्यतालिका संशोधन गरिएको छ। आजै राति 8 बजेदेखि मतदान सुरु गर्ने गरी निर्वाचन कार्यतालिका संशोधन गरिएको हो। हिजो बन्द सत्र सकिएपछि सुरु भएको निर्वाचन प्रक्रिया आज बिहानसम्मका लागि स्थगित भएको थियो। विशेष महाधिवेशन र संस्थापन पक्षबीच भएको वार्ता सफल भएपछि निर्वाचन प्रक्रिया पुनः अघि बढाइएको हो। उता संस्थापन पक्षले आह्वान गरेको कांग्रेस केन्द्रीय कार्य समितिको बैठकले 15औं नियमित महाधिवेशनका लागि नयाँ कार्यतालिका ल्याउने प्रस्ताव अनुमोदन गरेको छ।
यसैबीच नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीभित्रको एकता कायम राख्न आफू लचक रहेको बताउनु भएको छ। कांग्रेसको विशेष महाधिवेशन पक्षधरको आह्वानमा काठमाडौँमा जारी रहेको विशेष महाधिवेशनका सन्दर्भमा उत्पन्न विवाद समाधानका लागि आज पार्टी सभापति देउवा र महामन्त्री गगन थापासहित विश्वप्रकाश शर्माबीच छलफल भएका बेला उहाँले पार्टीको एकता बचाउनका लागि आफूले लचकता अपनाउने बताउनु भएको हो।
सरकारी कामकाजमा मातृभाषा कार्यान्वयनमा विभिन्न नीतिगत एवं व्यावहारिक जटिलता रहेको सरकारवालाहरूले बताएका छन्। नेपाल आदिवासी जनजाति पत्रकार महासंघ फोनेस उपत्यका समन्वय प्रदेश समितिले आज आयोजना गरेको फोने संवाद कार्यक्रममा सरकारवालाहरूले यस्तो बताएका हुन्। नेपाल आदिवासी जनजाति आयोगका अध्यक्ष रामबहादुर थापा मगरले मातृभाषा संवैधानिक अधिकारको रूपमा उल्लेख रहेको बताउँदै सो कार्यान्वयनका लागि आयोगले सरकारलाई निरन्तर सुझाव दिँदै आएको पनि बताउनु भएको छ।
मूल खबरमा अब केही संक्षेप खबर। प्रधानमन्त्री सुशीला कार्कीको उपस्थितिमा आज प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय सिंहदरबारमा सुशासन र समृद्धिका लागि स्वजागरण कार्यक्रम सम्पन्न भएको बताइएको छ।
राष्ट्रिय सूचना आयोगका प्रमुख सूचना आयुक्त डाक्टर सुरेश आचार्यले गलत नियतले सूचना माग्ने प्रवृत्ति बढ्दै गएको बताउनु भएको छ। दुःख दिने नियतले सूचना माग्ने प्रवृत्तिले सूचनाको हकको प्रयोगमा चुनौती देखिएको पनि बताउनु भएको छ।
लुम्बिनी प्रदेश सरकारले 1 करोड रुपियाँ भन्दा बढी खर्च गरेको बाँकेको खजुरा गाउँपालिका स्थित डी गाउँमा रहेको मिनी रङ्गशाला अझै अधुरै रहेको बताइएको छ।
नेपाली कम्युनिस्ट पार्टीको केन्द्रीय सदस्यमा गुल्मीका 12 जना चयन भएका छन्।
सल्यानको कालीमाटी गाउँपालिकाले बाघ मार्ने आदेश माग गरेको छ। गाउँपालिकाले डिभिजन वन कार्यालयलाई बाघ मार्ने आदेश जारी गर्न माग गरेको हो।
रुकुम पश्चिमको मुसिकोट नगरपालिका 11 को कार्यालयले ओडामा खटाइएका थाई कर्मचारीलाई हाजिरी गर्न नदिएर फिर्ता पठाएको छ।
आगामी फागुन 21 गते हुने निर्वाचनमा माथिल्लो डोल्पाका 4366 मतदाता मतदान गर्नबाट वञ्चित हुने अवस्था देखिएको छ। हिमाली जिल्ला डोल्पा भौगोलिक रूपमा विशाल र विकट भएकाले यस्तो अवस्था आएको बताइएको छ।
राजतन्त्रको पक्षमा प्रदर्शनमा आउन भन्दै अनधिकृत रूपमा म्यासेज पठाएको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले निर्देश सेढाईलाई पक्राउ गरेको बताइएको छ।
सरकारी कामकाजमा मातृभाषा कार्यान्वयनका लागि विभिन्न नीतिगत र व्यावहारिक जटिलता रहेको सरकारवालाहरूले बताएका छन्।
मूल खबरमा अब विदेश खबर। थाइल्याण्डको नाखोन राचासीमा प्रान्तमा काम गर्दै गरेको क्रेन गुड्दै गरेको रेलमाथि खस्दा कम्तीमा 22 जनाको ज्यान गएको छ भने 79 जना घाइते भएका छन्। सिखो जिल्लामा भएको दुर्घटनामा घाइतेमध्ये 8 जनाको अवस्था गम्भीर रहेको बताइएको छ। बैंककबाट उत्तर पूर्वी प्रान्त उबन राचाथानीतर्फ गइरहेको रेललाई काम गरिरहेको क्रेनले ठक्कर दिएपछि केही डब्बा पटरीबाट उछटिएर आगलागी समेत भएको खबरमा उल्लेख छ। राज्य रेलवे अफ थाइल्याण्डका अनुसार रेलमा 195 जना यात्रु रहेका थिए। यद्यपि यो संख्या थपघट भने हुन सक्ने बताइएको छ। थाइल्याण्डका उप प्रधानमन्त्री तथा यातायात मन्त्री फिफात राजाकित प्रकरणले घटनाको कारण पत्ता लगाउन अनुसन्धान गर्न आदेश दिनुभएको छ।
र मूल खबरको अन्तमा खेल खबर। कर्णाली प्रदेशका मुख्यमन्त्री यामलाल कडेलले 10औं राष्ट्रिय खेलकुद प्रतियोगिताका लागि संघीय सरकारले आफ्नो पूर्व तयारी छिटो गर्न आग्रह गर्नुभएको छ। युवा तथा खेलकुद मन्त्री बब्लु गुप्ता, वन तथा वातावरण भौतिक पूर्वाधार मन्त्री माधव प्रसाद चौलागाई सहितको प्रतिनिधिमण्डलसँग सुर्खेतमा भएको छलफलमा मुख्यमन्त्री कडेलले प्रतियोगिताको मिति मात्रै तोकेर नहुने, आफ्नो तर्फबाट छिटो तयारी गर्न आग्रह गर्नुभएको हो। उहाँले 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता कर्णालीमै गर्न प्रदेश सरकार तयार रहेको र प्रतियोगितालाई सफल बनाउन प्रदेश सरकारले पूर्ण सहयोग गर्ने बताउनु भएको छ।
यिनै खबरसँगै हामी प्रकृति मूल खबरको पुच्छारमा आइपुगेका छौँ। बिदा हुनु अघि अहिले प्रसारण गरिएका प्रमुख खबरका शीर्षकहरू फेरि एकपटक।
दाङको तुलसीपुरमा बजार व्यवस्थापन सुरु, ग लाइनमा एक साइड मात्रै पार्किङ गर्ने व्यवस्था। यी तुलसीपुरको हिरासतमा रहेका एकजना थुनुवाको ज्यान गयो।
देशभर 7,70,000 बालबालिका विद्यालय बाहिर। कांग्रेस कार्यसमिति बैठकको निर्णयबाट महामन्त्री द्वय गगन विश्व र सहमहामन्त्री मन्सुरमाथि कारवाही, पार्टी साधारण सदस्यबाट समेत निष्कासित।
सरकारी कामकाजमा मातृभाषा कार्यान्वयन गर्न दबाब, राजतन्त्रको पक्षमा प्रदर्शनमा आउन भन्दै म्यासेज पठाउने व्यक्ति पक्राउ। गलत प्रविधिले सूचनाको हकको प्रयोगमा चुनौती बढ्दै।
र विदेश खबरमा थाइल्याण्डमा गुडिरहेको रेलमाथि क्रेन खस्दा 22 जनाको ज्यान गयो, 79 जना घाइते। खेल खबरमा 10औं राष्ट्रिय खेलकुदको पूर्व तयारी छिट्टो गर्न मुख्यमन्त्री कँडेलको आग्रह।
हवस् त बेलुकी 6 बजेको प्रकृति मूल खबर सकियो। रेडियो प्रकृतिका प्राविधिक रोमापुन र रेडियो कपुरकोट सल्यानका प्राविधिक प्राप्ति विशी र निर्मला केसीलाई धन्यवाद दिँदै सहकर्मी प्रेमकुमारी मगरसँगै म चेतन ओली पनि बिदा हुन्छौँ। नमस्कार।
नमस्कार।